सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ र अब हामी लाइभमा आइसकेका छौँ। अनि आज चाहिँ हाम्रो गाउनेहरू आउनुभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। मनको कुरा चाहिँ नभन्नु कसैलाई पनि भनेर मेरो आमाले सुनाउनु भएको थियो। अनि मेरो आमाले चाहिँ मलाई त्यो एउटा लेसन सुनाउनु भएको थियो। त्यो लेसन चाहिँ छ है, अनि म तपाईहरुलाई भन्छु ल। त्यो लेसन चाहिँ छ एकदमै सुन्दरी राजकुमारीको। अनि सुन्दरी राजकुमारी चाहिँ यस्तो सुन्दरी राजकुमारी अरे कि ऊ बोल्दाखेरि त चमेली फुल पो बर्र झर्थ्यो अरे क्या उसको मुखबाट त क्या, भनेको चाहिँ सबैलाई अब हैन खुसी पार्ने शब्दहरू थियो होला हैन। अनि अन्त अब राजकुमारीको त हैन स्याहार सुसार गर्ने राखेको हुन्छ नि त त्यो सहेलीहरू हैन। अनि राजकुमारीको सहेलीहरू उसलाई कपाल कोरिदिने, उसलाई खुवाउने पिलाउने हैन, नुहाइदिने हैन, हरेक कामको लागि उसको के भन्नु उसको उयो सहेलीहरू थियो हैन। अनि हुर्किँदै गयो, बढ्दै गयो राजकुमारी हैन। एक दिन राजकुमारीको चाहिँ के भएछ अरे भन्दाखेरि चाहिँ टाढो देशबाट माग्नु आएछ अरे। उसको नाम सुबास सुन्यो। हाम्रो बाइबलमा हामी पाउँछौँ नि के अरे सबाकी रानी चाहिँ हाम्रो सुलेमान राजालाई भेट्नु आउनुभएको थियो अरे, सबाकी रानी चाहिँ हैन। त्यसरी नै अनि त्यो रानी त्यो राजकुमारीलाई पनि अर्को देशबाट चाहिँ माग्नु आएको थियो अरे है। अनि उसलाई माग्नु आएको बेलामा चाहिँ अनि अब आमा बाउले त दिइहाल्नु भयो अर्को देशको हैन राजकुमार माग्नु आएको। अनि उसको विवाहको अब आज्ञाकारी भएपछि त बाबुआमाले भनेको मान्छ नि त। अहिलेको जमानामा चाहिँ के अरे आमा बाउले भनेको मान्दैन है, अनि आफ्नै खुसी गर्न चाहन्छन् छोरीहरू छोराहरू हैन। तर त्यो राजकुमारीले चाहिँ मानिहालेछ। अनि त्यो राजकुमारले मानिहालेपछि चाहिँ उसलाई त विवाहको लागि सबै छिनाफाना गरेर बैना मारेर त्यहाँको के अरे त्यहाँको अब राजा रानीलाई मनाइवरी हैन छोरीलाई मग्नी गरिवरी गएछ अरे राजकुमार त है। अनि अर्को त्यो बिहेको दिन आउने बेला भयो, एक महिनाको टाइम दिएको थियो है, बिहेको दिन आउने बेला भयो है। अनि त्यो राजकुमार चाहिँ नि त्यो उसको सहेलीले पो मन पराएछ हौ। अनि त्यहाँदेखि त उसले त के भन्दैछ अरे भने हेर्नुहोस् न कस्तो डेन्जर पो भएको छ त यो लेसनमा त। मेरो आमाले सुनाउनु भएको है मलाई, मनको कुराहरू नभन्नु है कसैलाई भनेर सुनाउनु भएको थियो। अब यहाँ मनको कुरा सुनाउँदाखेरि के भयो त्यो कुरा तपाईँहरूलाई मैले जानकारी दिँदैछु ल। अनि भरे त नि त्यो के अरे उसले त त्यो राजकुमारीको सहेलीले त नि राजकुमारी हजुरको मृत्यु केमा छ, हजुरको मरण केमा छ भनिदिनु न भनेर। अनि किन भन्नु तँलाई, नभन्ने म भन्छ अरे। भन्नु न भन्नु, अब तपाईँ त बिहा गरेर जाइहाल्नुहुन्छ, मलाई भनिराख्नु न हौ, के हुन्छ त भनेर भन्छ अरे। तर पनि भनेन अरे, भनेन अरे है, नभन्दै बस्यो अरे, नभन्दै बस्यो अरे, नभन्दै बस्यो अरे। भरे त एक दिन त अब बिहे हुनु छ भोलि है, आज रातभरि सिँगार पेटार गर्दै फकाउँदै तपाईँको मरण केमा छ मलाई भनिदिनुहोस् न, तपाईँको मरण केमा छ भनिदिनुहोस् न भनेको भने गरेपछि त सुत्नै दिएन अरे बिचरालाई त। अनि कुकुरी कहाँ भनेर भालेको डाक भएपछि त भनेछ अरे है, मेरो मरण त हेर्नुहोस् न उसले भन्दैछ अरे के, मेरो मरण त समुद्रको विराट माछामा छ, अनि त्यो विराट माछालाई मार्यो भने म त मरिहाल्छु भनेर भनेछ अरे हो। अनि त्यहाँदेखि अनि त्यहाँदेखि त सुतेछ अरे, अब भोलि बेहुली हुनुपर्ने होइन। अनि ऊ त सुतेछ अरे, निदाएछ अरे बिचरा भालेको डाकमा त हो। अनि निदाएपछि त हेर्नुहोस् त, अब उसले मनको कुरा भनिहाल्यो नि त होइन। अनि त्यहाँदेखि उसको पालो त है त्यो के अरे राजकुमारीको त्यो स्याहार सुसार गर्नेले त नि, स्याहार सुसार गर्ने सहेलीले त नि हेर्नुहोस् त, अब उसँग त पैसा थियो नि त, किनभने ऊ त राजकुमारीको स्याहार सुसार गर्ने भएपछि त उसँग त पैसा प्रशस्तै छ। उसले त नि राति नै गुन्डाहरू लगाएर अथवा माझीहरू लगाएर होइन, माछा मार्ने मछुवाहरू लगाएर है, पैसा दिएर उनीहरूलाई लगाएर त यसो पो गरेछ अरे हौ, समुद्रमा गएर विराट माछा पक्रेर ल्याउ ल्याउ भनेर भनेछ अरे, म यति लाख दिन्छु भनेछ अरे हो। अनि विराट माछा पक्रिन गयो अरे। अनि त्यहाँदेखि उनीहरू अब त्यो झिसमिसे अब भालेको डाकमा गएर माछा पक्रिन गयो, जालारी गयो, अब पैसा पाए त जो पनि गइहाल्छ नि होइन। अनि त्यहाँदेखि जाल हानेर ल्याएछ अरे माछा त। कुन माछा ल्यायो अरे? विराट माछा। विराट माछा ल्याउनु आए, विराट माछा मारेर ल्याउनु भनेको थियो नि त। अनि मारेर ल्याएछ अरे विराट माछा त। अनि विराट माछा मारेर ल्याउँदाखेरि त यता त राजकुमारी त मरेछ अरे है। अनि मरिगएछ अरे राजकुमारी त। अब हल्ला भयो, राजमहलमा हल्ला भयो। अब बिहेमा के गर्ने त, राजकुमारी त अब मर्यो। अनि राजकुमारी मरेपछि त अब राजकुमारीलाई त अर्को दैलोबाट लास निकाल्नु पर्ने। अनि त्यो राजकुमारीको राजमहलमा त उताबाट त अब को आउँदैछ, उताबाट त राजकुमार आउँदैछ उसलाई लिनुको लागि। अब कसरी रोक्ने त अब यो कुरा, अब यो रोक्नु भएन। अनि त्यहाँदेखि अब के गर्ने त भनेर विकल्प सोच्यो त्यहाँनिर है। त्यहाँको राजमहलमा ठुलो मिटिङ भयो, अब के गर्ने त, राजकुमारी त मरिगयो। अनि त्यहाँदेखि उनीहरूले राजकुमारीकै त्यो अब के अरे सहेलीलाई डोलीमा चढाएर अनि त्यहाँदेखि बेहुली बनाएर जग्गे पोलेर भन्छ नि, जग्गेमा अब त्यो बिहाको विधिहरू बनाएर गरेर अनि उनीहरूले थाहै पाएन अरे क्या, त्यो राजकुमारी नै बनाएर बिहा गरेर पठाएछ अरे हो। अनि अर्को दैलो यता पछाडिपट्टिबाट लास लिएर निस्क्यो, यता अगाडिबाट त्यही स्याहार सुसार गर्नेलाई बेहुली बनाएर लग्यो भनेर मेरो आमाले यो लेसन सुनाउनुहुन्थ्यो। मनको कुरा कहिले अरूलाई नभन्नु भन्नुहुन्थ्यो है। मनको कुरा भन्दाखेरि यसरी आफ्नो ज्यानै जाँदो रहेछ है, त्यस्तो पो रहेछ त मनको कुरा भन्दा त है। अब यो लेसनबाट हजुरहरूले कस्तो शिक्षा पाउनुभयो है, हामीलाई कमेन्ट बक्समा लेखिदिनुहोस् ल। हिजोको पनि कसैले कमेन्ट बक्समा लेख्नुभयो कि भनेर मैले हेरेको देखिनँ। ल हुन्छ, धन्यवाद। मनको कुरा कसैलाई नभन्नु है भन्ने कुरामा चाहिँ, तर यो लेसनबाट चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मनको कुरा चाहिँ कुनामा बस्ने, घोडा टेक्ने, सबै प्रभुलाई भन्ने, प्रार्थना गर्ने, सबै मनको कुरा प्रभुलाई भन्यो भने त नि हल्का हुन्छ, सन्चो हुन्छ क्या। यदि प्रार्थना गरेन भने चाहिँ त्यो प्रभुलाई भनिँदैन रहेछ, अनि बोक्दा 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 मुटु नै दुख्छ, भारी हुन्छ है। अनि प्रभुलाई चाहिँ सबै मनको कुरा पोखाउने अनि सन्चो हुने। ल हुन्छ। अस्मिता सुहाङ अस्मिता जय मसीह, तपाईँको खबरहरू के छ? सन्चै हुनुहुन्छ? आशा छ तपाईँ सन्चै हुनुहुन्छ होला। लीला ढुङ्गाना जय मसीह, अनि हाम्रो करिश्मा छोरी जय मसीह कि जय मसीह है। डोल्मा तामाङ आमेन जय मसीह कि भन्नुभएको छ, जय मसीह। हुन्छ, सम्पूर्णलाई हाम्रो लाइफमा स्वागत अनि प्रेमी जय मसीह छ। लेसन सुन्नुको लागि चाहिँ अलिकति अगाडि जानु होला है, भरे फेरि रिपिट गरेर सुन्नु होला अहिले आउनुहुनेहरू जतिजना हुनुहुन्छ। ल हुन्छ, अब हामी स्तुतितर्फ लाग्छौँ। अनि हजुरहरूले पनि स्तुति लेखिदिनु होला। ल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले पनि स्तुति लेखिदिनुहोस् है। आशा छ हजुरहरूले स्तुति लेख्नुहुन्छ भनेर। ल, हामी दार्जिलिङमा छापिएको होसानाको स्तुतिबाट हिन्दी 1 नम्बर गाउँछौँ ल। ल, हजुरहरूले आफ्नो साथीहरूलाई यसो सेयर पनि गरिदिनुहोस् ल, यो उहाँहरूले पनि सुन्नुभएको होस्। ल, आराधना करूँ मैं दिल से भजूंगा, सनातन तक तेरी स्तुति करूँगा। मार्ग तू ही है, सत्य तू ही है, जीवन तू ही है मेरे प्रभु। क्योंकि मैंने बहुत ही कामों से तेरी संगति को बिल्कुल छोड़ा, मेरे जीवन को तूने सुधारा, सेवा करना सिखाया प्रभु। मैंने सोचा था मेरे जीवन में काफ़ी है तेरा वचन सुनना, पर तूने मेरे आंसुओं से पाँव को धोना सिखाया प्रभु। ल हुन्छ त, अब हामी स्तुतितर्फ लाग्छौँ। अनि हजुरहरूले है यसो सेयर पनि गरिदिनुहोस् है, ताकि अरूले पनि मौका पाओस् है सुन्नुको लागि। ल, अब हामी स्क्रिनमा परिवार देखिनेवाला छौँ है त। ल, अब हामी स्तुतितर्फ लागौँ ल। ल ल, तान्नुहोस् क्यामेरा। बिस्तारै लानुहोस्। ल, सधैँको लेभलमा राख्नुहोस्। अब भयो, ठिक्क भयो, अब केही नगर्नुहोस्। अब आउनुहोस्। ल, एकैछिन पर्खनुहोस् ल, अब हामी स्तुति गाइहाल्छौँ। हजुरहरूले पनि स्तुति लेखिदिनु हुन अनुरोध गर्दछु। ढाडदेखि हो पछाडि। ल, अब हामी गाउँछौँ ल।
ल, कहाँ कहाँबाट आउनुभयो, हजुरहरूलाई स्वागत छ हाम्रो लाइभमा। अनि हाम्रो लागि मन मनमा प्रार्थना पनि गरिदिनु होला र गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। ल, एकैछिन पर्खिनुहोस् है। ल, एक नम्बर हिन्दी, हिन्दी सङ गाउने है हामी अब।
हुन्छ, सबैलाई प्रेमी जय मसीह की। अब हामी 1 नम्बर स्तुति है, हिन्दी खण्डबाट सुरुमै गाउँदैछौँ है। आराधना करूँ मैं दिल से भजूंगा, सनातन तक तेरी स्तुति करूंगा। आराधना करूँ मैं दिल से भजूंगा, सनातन तक तेरी स्तुति करूंगा। मार्ग तू ही है, सत्य तू ही है, मार्ग तू ही है, सत्य तू ही है। जीवन तू ही मेरे प्रभु, जीवन तू ही मेरे प्रभु। आराधना करूँ मैं दिल से भजूंगा, सनातन तक तेरी स्तुति करूंगा। आराधना करूँ मैं दिल से भजूंगा, सनातन तक तेरी स्तुति करूंगा। क्योंकि मैंने बहुत ही कामों से तेरी संगति को बिल्कुल छोड़ा, क्योंकि मैंने बहुत ही कामों से तेरी संगति को बिल्कुल छोड़ा। मेरे जीवन को तूने सुधारा, मेरे जीवन को तूने सुधारा। सेवा करना सिखाया प्रभु, सेवा करना सिखाया प्रभु। आराधना कर मैं दिल से भजूंगा, सनातन तक तेरी स्तुति करूंगा। आराधना कर मैं दिल से भजूंगा, सनातन तक तेरी स्तुति करूंगा।
से छिपा कर रखा था वो पात्र तोड़ा, बाजूंगा तुझे मैं सुगंधित इत्र से, छिपा कर रखा था वो पात्र तोड़ा, नाप नहीं जाता प्रभु तेरे प्रेम को, नापा नहीं जाता प्रभु तेरे प्रेम को, मेरे जीवन में काफी तू प्रभु, मेरे जीवन में काफी तू प्रभु, आराधना करूं मैं दिल से भजूंगा, सनातन तक तेरे स्तुति करूंगा, आराधना करूं मैं दिल से भजूंगा, सनातन तक तेरे स्तुति करूंगा। मार्ग तू ही है, सत्य तू ही है, मार्ग तू ही है, सत्य तू ही है, जीवन तू ही मेरे प्रभु, जीवन तू ही मेरे प्रभु, आराधना करूं मैं दिल से भजूंगा, सनातन तक तेरे स्तुति करूंगा, आराधना करूं मैं दिल से भजूंगा, सनातन तक तेरे स्तुति करूंगा।
दिल से भजूंगा सनातन तक तेरे स्तुति करूं। हुन्छ, धन्यवाद। स्तुति कसैले पनि लेख्नु भएको छैन जस्तो देखिँदैछ। हुन्छ, लेख्नु भएन भने हामी यतैबाट गाउँछौँ ल। ल, हामी नेपाली सङ्घबाट 172 नम्बर गाउँछौँ ल। 172 बा। अजुबा छेत्री, जयमसी, स्वागत छ तपाईँलाई। प्रकाश दियाली आन्टी र अङ्कल टु अल फ्यामिलीलाई केरलाबाट। हुन्छ। नुकुल कारजे अरे, जयमसी आन्टी अङ्कल भन्नु, जयमसी। ल हुन्छ बाबा, यो लेख्नु भएको छैन कसैले पनि।
ल हुन्छ, अब कसैले लेख्नु भएको छैन, तसर्थ त्यतिन्जेलसम्म हामीले आफ्नै चोइसमा हामी गायौँ है। 172 जिउने छु तिम्रै निम्ति म प्रभु, गाउने छु तिम्रै प्रशंसा भन्ने स्तुति है। जिउने छु तिम्रै निम्ति म प्रभु, गाउने छु तिम्रै प्रशंसा, रहने छु ऋणी तिम्रै म प्रभु, कारण म दुष्ट घृणित पापी, सित्तैमा उद्धार दियो।
आउन आकाश।
कारण म दुष्ट घृणित पापीलाई सित्तैमा उद्धार दियो।
निराशको कालो बादलले ढाक्दा गइरहेथे दूर कहीँ, निराशको कालो बादलले ढाक्दा गइरहेथे दूर कहीँ, सहारा मैले कहीँ पाइन न त कहीँ उत्साहै। आयो प्रभुजी यही समयमा पतित दशाबाट मलाई सम्हाल्न, जिउने छु तिम्रै निम्ति म प्रभु, गाउने छु तिम्रै प्रशंसा, रहने छु ऋणी तिम्रै म प्रभु, कारण म दुष्ट घृणित पापीलाई सित्तैमा उद्धार दियो, सित्तैमा उद्धार दियो। दुःख दर्दले दबेको बेला सुने तिम्रै मृदु बानी, दुःख दर्दले दबेको बेला सुने तिम्रै मृदु बानी, फर्किएर तिमीतिर देखे तिम्रो अपार प्रेम, अवाक छु प्रभु तिम्रो प्रेमदेखि, जाँदिन अब यस प्रेम बन्धनबाट, जिउने छु तिम्रै निम्ति म प्रभु, गाउने छु तिम्रै प्रशंसा, रहने छु ऋणी तिम्रै म प्रभु, कारण म दुष्ट घृणित पापीलाई सित्तैमा उद्धार दियो, सित्तैमा उद्धार दियो, सित्तैमा उद्धार दियो।
हुन्छ, धन्यवाद। हामीहरूलाई स्तुति चाहिँ कहीँबाट पनि प्राप्त गरेका छैनौँ र अब हामी यतैपट्टिबाट स्तुति गाउँछौँ। ल, यो गाउनुहुन्छ बा? दिलको उदासी हटाइदिने। ल, यो 174 हामी गाउँछौँ। ल, मानवीय ज्ञानले बुझि नसक्ने प्रभु यीशु तिम्रो प्रेम सोचि नसक्ने। उता नजानु बाबा। धन्यवाद कि साथ स्तुति आउँछ बाबालाई? हाँ, हुन्छ, माफ गर्नुहोला। बाबालाई गाउने।
मानवीय बुझि नसक्ने, मानवीय ज्ञानले बुझि नसक्ने, प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। उनलाई विश्वास गर्नेलाई अनन्त जीवन दान दिनका निम्ति, उनलाई विश्वास गर्नेलाई अनन्त जीवन दान दिनका निम्ति, नरकको दुःखलाई हटाई बचाए विनाशदेखि, नरकको दुःखलाई हटाई बचाए विनाशदेखि। मानवीय ज्ञानले बुझि नसक्ने, मानवीय ज्ञानले बुझि नसक्ने, प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। मलाई पितासँग तिमीले मिलायो, आफ्नै त्यस क्रुसको रगतद्वारा। मलाई पितासँग तिमीले मिलायो, आफ्नै त्यस क्रुसको रगतद्वारा। माया जग बनेर मेरा निम्ति नित्य प्रार्थना गर्छु। माया जग बनेर मेरा निम्ति नित्य प्रार्थना गर्छु। हे सर्वश्रेष्ठ प्रभुजी, झुकेर दण्डवत चढाउँछु। हे सर्वश्रेष्ठ प्रभुजी, झुकेर दण्डवत चढाउँछु। मानवीय ज्ञानले बुझि नसक्नु, मानवीय ज्ञानले बुझि नसक्ने, प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ।
हुन्छ, धन्यवाद। हामी त अब स्तुति प्राप्त भएको देखिँदैन यहाँनिर।
कसैले लेख्नुभएको छ भने फेरि रिपिट गरिदिनु होला है त। हुन्छ, ल 191 गाउँ ल।
हुन्छ, हामी 191 गाउनेछौँ। यो चाहिँ कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई हामी गाउनेछौँ। र हजुरहरूले गीत लेख्न सक्नुहुनेछ।
छैन।
ल, हामी गाउनेछौँ। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र हो, के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र, उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिन। उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिन। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। तिम्रा सबै दुःखहरूमा दुखी बनेर दुःख म उठाउँछु हो, तिम्रा सबै दुःखहरूमा दुखी बनेर दुःख म उठाउँछु। तिम्रा सबै सुखहरू मेरै सुख ठानेर तिमीसँग एकसाथ भई आनन्द मनाउँछु। तिम्रा सबै सुखहरू मेरै सुख ठानेर तिमीसँग एकसाथ भई आनन्द मनाउँछु। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई।
हुन्छ, अब हामीसँग स्तुति एउटा पनि यहाँ आइपुगेन। 11 बज्नुको लागि अझै पनि हामीसँग 15 मिनट टाइम छ र हामी अझै स्तुति गाउँछौँ ल। हुन्छ बाबा, गाउँछौँ होइन? निकाल। धन्यवाद हजुर, मिठो आवाज प्रभुलाई महिमा होस्, आमेन भन्नुभएको छ नुकुल कार्जे। अनि बिलिबर बलबर सोनी, जय मसीह सबैलाई भन्नु, जय मसीह छ। ल अब हामी यो अन्तिम गीत रहेको छ।
हुन्छ, हामी यसैको 190 गाउनेछौँ। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले।
ओ हो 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 ए या हा ओ हो ए या ए हे हे हो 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 ए आहा।
मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, सम्पूर्ण आशिषको स्रोत बनाई निश्चय म तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले। सतावट आए छोडेनौ मलाई, म पनि तिमीलाई कहिले छोड्दिन। सतावट आए छोडेनौ मलाई, म पनि तिमीलाई कहिले छोड्दिन। तिम्रो दुःखमा म पनि दुखी, तिम्रो सुखमा म पनि सुखी। जस्तै समस्यामा तिमीलाई सम्हाल्नेछु, जस्तै समस्यामा तिमीलाई सम्हाल्नेछु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले। नमुनाको मान्छे तिमीलाई बनाउने हृदयभरिको चाहना मेरो यो, नमुनाको मान्छे तिमीलाई बनाउने हृदयभरिको चाहना मेरो यो, मेरो वचनमा सधैँ हिँडेर पवित्र जीवन बिताइरहने पात्र बनाई लोकलाई पढाउने छु, पात्र बनाई लोकलाई बढाउने छु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले सम्पूर्ण आशिषको स्रोत बनाई निश्चय म तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले।
हुन्छ, अब हामी हुन्छ सम्पूर्ण प्रभुका जनहरू बसिदिनु भयो, धन्यवाद छ। र आज हामी थोरै आयौँ होइन, सबैजना बिजी हुनुहुन्छ होला। र अब हामी यति नै गाएर हामी अन्तिमको प्रार्थना गर्छौँ अनि फेरि पनि हामी छुट्टिन्छौँ। हुन्छ बाबा? ल गरिदिनुहोस्।
ल हुन्छ, समय भएकोले गर्दा अब हामी प्रार्थना अन्तिम गरेर बिदा हुन्छौँ है। ल विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद छ, आजको यस लाइभबाट तपाईँले आशिष दिइसक्नु भएको छ। अब फेरि पनि प्रार्थना गर्छौँ तपाईँ प्रभुले भोलिको 10 बजे आज प्यारो प्रभुज्यू यसै गरी हामी आज यसो बेला हुन्छौँ। तबसम्मको लागि हामी सबैबाट बिदा चाहन्छौँ। प्यारो प्रभुजी प्रार्थना गर्दछौँ। प्यारो प्रभुजी प्रार्थना छ तपाईँ परमेश्वरले अझ हामीलाई आजको यस लाइफमा पनि पुरा रूपले सहायता गरिसक्नु भएको छ। यस कारण प्रार्थना छ प्रत्येक व्यक्तिले प्रशस्त गरी आशीर्वाद पाइसक्नु भएको छ। यसको लागि धन्यवाद होस्। प्रार्थना यसमा कमी कमजोरता दुर्बलता भइगएमा क्षमा चाहन्छ, क्षमा यसका प्यारो क्षमाको योग्य परमेश्वर हुनुहुन्छ। प्रभुज्यू सबै तपाईँको हातमा राखेका छौँ। अब बाँकी समयलाई तपाईँ प्रभुको हातमा राख्दै रोगी बिमारलाई स्वास्थ्य चाहना गर्दै धन्यवाद सहित बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाम सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। हुन्छ, क्यामेरा ल्याइदिनुहोस् त। 11 बजेकै छैन। हुन्छ, धन्यवाद सबैजनालाई। अनि आमेन लेख्नुभएको छ। ल, सबैलाई जय मसीह। धेरैजना आउनुभएको रहेछ त नि। कुशला कुशला अरे, जय मसीह अल, जय मसीह। ल, यति नै होला। अनि मिलरोस तामाङ दाजु पनि आउनुभएको रहेछ, जय मसीह है। ल, बाई।